अगुवानी गरेर मुलुकको अर्थतन्त्रमा 28% योगदान पुर्याएको बजेटबाट अहिले हामी नेपालको विकास परियोजना चाहिँ सञ्चालन गरिरहेका छौँ। यो विकास परियोजनामा हामी जम्मा 8वटा देशको हिसाब गरेका छौँ, 7वटा गल्फ कन्ट्री र एउटा मलेसियाको हिसाब गर्दा झन्डै 56 लाख नेपालीहरूले आफ्नो वैदेशिक रोजगारीको सिलसिलामा वैधतापूर्वक काम गरेर चाहिँ आएको छ। यसमा हाम्रो इन्डिया हिसाब छैन, अरू 110 मुलुक नेपाल सरकारले पठाएका वैदेशिक रोजगारका केन्द्रहरूको हिसाब भएको छैन, 171वटा मुलुकमा जाने नेपालीहरूको हिसाबै छैन। यस्तो स्थितिमा आएको यो प्रोग्राम स्विस सरकारको सामी हेल्भेटास प्रोग्राम अन्तर्गत वैदेशिक रोजगारमा हामी स्थानीय सरकार अहिले मुलुकको पुनर्संरचनापछि स्थानीय सरकारको कार्यक्रम त के हुनुपर्छ नि, वैदेशिक रोजगारीमा जाँदै नजाऊ, यही रोजगारी सिर्जना गर्नुपर्छ। धेरै अन्तर्क्रियाहरूमा यहाँहरूले भन्नुभएको छ स्थानीय रोजगार विदेशबाट आउनेहरूलाई के गर्न सकिन्छ। हामीले स्थानीय सरकारले कृषिमा, पशुमा र उद्यम विकासमा विदेशबाट आउने शक्ति जो सिप सिक्नु भएको छ उहाँहरूलाई त्यहाँ चाहिँ हामी जोड्छौँ, धेरै कुराहरू त्यहाँ जोड्छौँ। हाम्रो लघु उद्यम शाखा छ नगरपालिकामा, कृषि शाखा छ, पशु विकासका कार्यक्रमहरू छन्। ती सबै प्रोग्रामहरूलाई जोडेर वास्तवमा विदेशमा अरब र चाहिँ मलेसियामा जति पैसा कमाउनुहुन्छ हाम्रो नगरमा काम गरेर कमाउन सकिन्छ भन्ने हामीले विश्वास दिलाउनका निम्ति रातो दिन हामी प्रयत्न छौँ र हामीले हेरेका पनि छौँ। जति पनि विदेशबाट आउनुभएका छ ती साथीहरूले राम्रो व्यवसाय गर्नुभएको छ, बरु हाम्रै यहीँ बस्ने साथीहरूले गर्नुभएको छैन। अब एउटा दुईवटा प्रवृत्ति हाम्रो के छ भने हामी नेपालीहरू आफ्नो देशमा श्रम नगर्ने, सिपको प्रयोग नगर्ने, विदेश आएर गएर त्यो फोहोरी काम पनि गर्न तयार, जतिसुकै डेन्जर काम पनि गर्न तयार, तर हाम्रै देशमा यहाँ काम गर्न तयार छैन। यहाँहरू सबैलाई थाहा छ, आज यहाँ काम गर्ने हो भने 1500 रुपियाँ दिनको ज्याला मजदुरी आउँछ, कोही काम गर्न तयार हुनुहुन्न। त्यही 1500 खानका निम्ति चाहिँ खाडीमा र चाहिँ मलेसिया चाहिँ पुग्नु भएको छ नि। त्यो 1500 का दरले हिसाब गर्ने भने 45,000 मासिक आम्दानी त यहीँ हुन्छ नि। 30,000 मासिक आम्दानीका निम्ति हामीले जीवन गुराजिरहेका छौँ। हामीले यो शक्तिलाई बुझाउन सकेका छैनौँ। यो बुझायौँ भने वास्तवमा हामीले देश निर्माण गर्न सक्छौँ। उद्यम कति चिज खाँचो छ। यहाँहरूले भन्नुभयो खाद्यान्न 48 अरब भन्नुभयो। मैले अस्ति साउन 7 गते पत्रिकामा हेरेको 2 अरबको त चुइगम खाने मुलुक, चुइगम खाने मुलुक 2 अरबको। मैले बार बार भन्ने गरेको छु। कमाएर त ल्याएको छ, जम्मै चिज फेरि उतै पठाइदिएको छ। अनि हामी उँभो लाग्छौँ कसरी? एउटा देश विकास हुन एउटा पिरियड हुन्छ, त्यो 20 देखि 30 वर्षको पिरियड हुन्छ। नेपाल अहिले यस्तो बेलामा चाहिँ हामी यस्तो अवस्थामा थियौँ, यो 20-30 वर्ष नेपालको निम्ति अत्यन्त महत्त्वपूर्ण थियो। यति ठुलो जनशक्ति हामीसँग विकासका लागि तयार भएको युवा जनशक्ति थियो, त्यसको 10 वर्ष अवसर हामीले गुमाइसक्यौँ। यो 30 वर्षमा जति नेपाल विकास हुनुपर्थ्यो सायद त्यो कहिले पनि नेपाल त्यो विकासमा जाँदैन थियो। आज 10 वर्ष हामीले गुमायौँ। यही 10 वर्षमा नेपालमा राजनीतिक अस्थिरता फेरि आउँदैछ। अब हाम्रो अर्को 10 वर्ष यसै गरी गुम्छ। त्यसकारण हामी सबैले आज सोच्नुपर्ने के हो भने यो देशको विकासको निम्ति यो सुवर्ण अवसर हो। यो सुवर्ण अवसरलाई सबभन्दा धेरै प्रयोग गर्न सक्यौँ भने मात्रै हामी विकसित देशको दाँजोमा चाहिँ पुग्छौँ, संसारको नै छ। अब हामी 10 वर्ष 20 वर्षपछि त हामी त जुन उत्पादनशील जनशक्ति चाहिँ बुढो पङ्क्तिमा चाहिँ विकास हुन्छ, त्यस बेला चाहिँ हामीले मुलुक विकास गर्ने अवस्था छैन। त्यसैले हामीले यी कुराहरूलाई विशेष मनन गरेर सामी परियोजनालाई मन्थली नगरपालिका मात्रै त्यस्तो एउटा नगरपालिका हो जसले आफ्नो स्वामित्व ग्रहण गर्यो। हिजो एनजिओबाट चलेको प्रोग्रामहरू थियो, एनजिओबाट चलेको प्रोग्रामलाई चाहिँ सरकारको ओनरसिपमा हामीले ल्यायौँ। यहाँहरूले 8वटा पालिका किन चलेन भन्नुभयो? सङ्घीयताको एउटा विशेषता छ, राम्रो गर्नेहरूलाई सङ्घीयता राम्रो पनि छ, नराम्रो गर्नेहरूलाई सङ्घीयता नराम्रो पनि छ। किन यो मन्थली नगरपालिकाको नेतृत्वमा चाहिँ जानु भनेर हाम्रा नेताहरूलाई भूत चढ्यो, चारवटा पालिका अध्यक्षज्यूहरूलाई भूत चढ्यो। हामीले कोअर्डिनेसन गर्न सकेनौँ। सुरुमा त हामीले पैसा हालेर चलेको हो नि, चारवटा पालिकाले हामीले 6-6 लाख रुपियाँ हालेर 24 लाखको एउटा कोष बनायौँ। त्यो कोष बनाएर हामीले कार्यक्रम चलायौँ। अर्को वर्ष हामीले ओनरसिप लियौँ, चारवटा पालिकाहरूले हामीले धेरथोर गरेका छौँ। हो सर, चिन्ता गर्नु पर्दैन, स्विस सरकारले हेरेन भने पनि मन्थली नगरपालिकाले सामी परियोजना आफ्नो प्रोग्राम, सरकारी प्रोग्राम अन्तर्गत हामी चलाउँछौँ। कसले चलाउँछ या चलाउँदैन थाहा छैन। हामी अहिले पनि यहाँहरूलाई थाहा छ मन्थली नगरपालिका कति जनशक्ति विदेश गएको छ, हामीसँग डाटा भएन। हामीले त्यो सिन्सियरली गरेर अहिले हामी चाहिँ किताब प्रकाशन गर्न तयारीमा छौँ, होइन, किताब प्रकाशन गर्ने तयारीमा छौँ। अब हामी यो प्रकाशित भइसक्दा आजका मितिमा हाम्रो एकदम एक्चुअल डाटा त नहोला, हामी आजका मितिमा यति जनशक्ति हाम्रो चाहिँ विदेशमा छ, यो यो देशमा छ भनेर हामी ल्याउँछौँ। त्यो किताब प्रकाशन भइसकेपछि म पत्रकार बन्धुहरूसँग सबैसँग छलफल गर्छु, किनभने हाम्रो यो मेजर समस्या छ। हामी अहिले स्थानीय सरकारहरू विदेश नजाऊ भन्न सक्ने स्थितिमा छैनौँ, किनभने हामीले यहीँ डाइभर्ट गर्न सकेका छैनौँ। हामीले गरेका बजेटहरू नै तपाईँहरूलाई भन्नुहुन्छ, बजेटहरू गऱ्यो भने नगरपालिकाले कति बेला दिन्छ र अनि मात्रै काम गरौँला भन्ने हाम्रो मानसिकता छ। एक ठाउँमा म उद्योगका लागि विज्ञापन निक्लेको छ, अनुगमन गर्न गएको, भर्खर त्यो सेतो बनबाडे फाँडेछ, अनि नगरपालिकाले कति ऋण दिन्छ कति अनुदान दिन्छ त्यसको आधारमा म काम गर्छु भन्छ। तपाईँ गर्नुहोस् अनि मात्र दिन्छु, होइन भने तपाईँलाई दिन्न। हामीले विदेश गएका मान्छेहरू नि ऊ त्यहाँ निमा बाख्रा फार्म भनेर हामीले कल्लेरीमा हेर्न गयौँ, 46वटा बाख्रा बाठाहरू चाहिँ म आफै गनेर आएको। फोटो पनि हालेको थिएँ, फोटो खिच्न अलिक जानिनछु, अनि एकजना साथीहरूले चाहिँ के भने ए चारवटा बाख्रा भनेर लेख्छन्। हामी नेगेटिभ एस्पेक्ट चाहिँ एकदम हेर्न जान्छौँ। म सबै साथीहरूलाई भन्छु निमा बाख्रा फार्म कुनै बेला कल्लेरीमा जानु भने तपाईँहरू हेरिदिनुहोस्। फुलासीमा 14मा पनि गएको छु म, त्यहाँ पनि ग्रुप समूहमा चाहिँ पालेको छ, त्यहाँ नि भेट्टाएका छौँ नि। राम्रा काम गर्ने साथीहरू पनि हुनुहुन्छ। 13मा पनि म हेर्न गएको छु, 8मा पनि म हेर्न गएको छु। अरू हाम्रो हाकिम साहबहरूको टोलीले हेऱ्यो अनुदान त सबैले काम त गर्नुभएको छ। त्यस कारण हामीसँग एउटै चिज के छ भने अलिकति चाहिँ मैले यो 4.5 वर्ष मैले काम गर्दाखेरि ठग्ने प्रवृत्ति चाहिँ छ, नगरपालिकालाई पनि ठग्ने, कसरी हुन्छ अनुदान चाहिँ ल्याउने। ऊ यहाँ प्रधानमन्त्री कृषि आधुनिकी परियोजनाबाट चाहिँ या चाहिँ त्यो बयर जातको बोका लगाएका छन्, 8-10वटा बोका सिफारिस गर्ने मान्छे म अहिले बोका हेर्न गएको त काटेर पो खाइसकेको छु, छैन बोका। हाम्रो प्रवृत्ति यस्तो किसिमको छ। त्यसैले यी चिजहरू सुध्रिन्छ, सुधार्नुपर्छ। मैले चाहिँ सधैँभरि के भन्छु भने नेगेटिभ एस्पेक्टबाट होइन, पोजिटिभ एस्पेक्टबाट हेऱ्यौँ भने बिस्तारै यो बिन्दु आएको छ, बिस्तारै आएको छ। कृषिमा अलिकति कम छ है। पत्रकार साथीहरूलाई के छ भने बोका बेच्यो, खसी बेच्यो, कुखुरा बेच्यो, राँगा बेच्यो, हात्ताहात्ती पैसा आउँदो रहेछ। कृषिको चाहिँ आउँदैन। हामी त यहीँ बजारमा पनि हेरौँ नि, दिनभरि बिहानभरि काँक्राको एक भारी लिएर आउँछ, बिक्री हुँदैन। बिक्री नभएपछि 20 रुपियाँ किलो भएको काँक्रो पनि 5 रुपियाँ लिएर जानुहोस्, कि त बोकेर लानु पऱ्यो फेरि ठाउँमा, नभए 5 रुपियाँ छोडेर जानुपर्छ। हाम्रो कृषि र अन्य चिजहरूको चाहिँ अलिकति फरक छ। त्यो फरक भएको कारणले सुधार्न सकिन्छ। हाम्रो मनोवृत्ति चेन्ज गर्नुपर्छ। मैले त बार बार भनेको छु, यहाँ मात्र होइन, शिक्षामै चेन्ज गर्नुपर्छ। श्रम गर्नु हुँदै हुँदैन भन्छ। मेरो बाबाआमा बुढाबुढी छन्, भैँसी पालेका छन्, गोरु पालेका छन्, 8वटा बाख्रा खसी पालेका छन्, बुढा 76 वर्ष र 82 वर्ष बाबाआमा छन्। अनि म एकछिन फुर्सद भए 2 मुठा घाँस काटिदिएर आउँदा के हुन्छ, म सानो त हुन्न नि त। तर त्यहाँ अहिलेको हाम्रो छोरा नानी बाबुहरूले देख्यो भने यो कस्तो खालको मेयर होला, घाँस पो काटेर बसेको छ भनेर भन्छन्। अब हेर्नुहोस्, हाम्रो मानसिकतामा अलिकति चेन्ज गर्नु जरुरी छ, त्यस कारण गर्न सकिन्छ। र यो वैदेशिक रोजगारका क्षेत्रमा हामी हाम्रो कार्यकालको मध्यावधि मूल्याङ्कन गर्दैछौँ। अलिकति ढिलो भएका छौँ, किनभने यो सुरुको चरण हो। सुरुको चरण भएको हुनाले हामीले धेरै कुराहरू आफैले स्थापित गर्दै अगाडि बढ्दै जानु परेको छ। यही वर्ष हामी यो एकदम छोटो समयभित्रै हामी हाम्रा क्रियाकलापहरूलाई मध्यावधि मूल्याङ्कन गर्दैछौँ। यहाँहरूलाई थाहा छ हामी आवधिक गुरु योजना बनाउँदैछौँ। यद्यपि पहिल्यै बनाउनु पर्ने थियो, हामीले सकेनौँ। हामीले नसके पनि भोलि जेठमा चुनाव भएर आउनेहरूले कम्तीमा प्लान अनुसारको काम गरून् भनेर हामी त्यसको अन्तिम तयारीमा छौँ। त्यसमा पनि यहाँहरूले पहिला सहभागी हुनुभएको छ। यी कुराहरू गर्छौँ। हामीले आफ्नै चाहिँ योजनाहरू बनाएका छौँ। अहिले हामी हिजो आजै मात्रै मन्थली नगरपालिकामा सङ्गठन तथा व्यवस्थापन को कार्यक्रमहरू गर्दैछौँ। आगामी 10 वर्ष मन्थली नगरपालिकालाई कस्तो किसिमको जनशक्ति चाहिन्छ, अब भोलि आउने मेयरले, भोलि आउने उपमेयरले यहाँको बारेमा, यी प्रशासनिक झमेलाका यी कुराहरूका बारेमा कहिले पनि टाउको दुखाउनु नपर्छ, आएर भट्टाभट्टी कार्यक्रमहरू सञ्चालन गर्न सक्नुहोस्। हामी त्यो किसिमको तयारीहरू गर्दैछौँ। 10 वर्षसम्म अब मन्थली नगरपालिकाको सङ्गठनात्मक संरचना यो हुन्छ, यसमा यति दरबन्दी हुन्छ, यति कर्मचारी हुन्छन्, यतिले यो नगरपालिका चल्छ भन्ने हिसाबको पनि हामी योजनाहरू चाहिँ नि बनाउँदैछौँ। हामी हाम्रो बुद्धि, बरगत र क्षमताले भ्याएसम्म हामीले सबै कामहरू गरेका छौँ। यद्यपि मैले अनुभूति गरेको कुरो के हो भने यहाँहरू सबैलाई थाहा छ, 5 वर्ष लेखुमा केही काम भएन, त्यहाँ पनि अच्छै हुनुहुन्छ त्यहाँको अध्यक्ष। यहाँ हामी मरेर काम गर्छौँ, कहिले अच्छा हुन पनि सकेनौँ। त्यसकारण काम गरेर यहाँ जस पाइन्छ भन्ने कुराहरू होइन। फेरि यो जस दिएनन् भनेर हामीलाई गुनासो पनि छैन, किनभने हिँड्ने गोरुलाई नै अलि बढी पुच्छर्ने मठिन्छ, हिँड्ने गोरुलाई नै छडी हान्छ हलीले र हिँड्ने गोरुलाई नै एक काँधे लाउँछ। यो संसारको नियम हो। यो नियमभित्र रहेर हामी काम गर्छौँ, सकारात्मक सोचका साथ हामी छौँ। कमी कमजोरीहरू त हुन्छन्, काम नगर्नेको एउटै काम कमजोरी हुन्छ, ऊ काम गर्दैन। काम गर्नेका हजार कमजोरी हुन्छन्। ती हजार कमजोरीहरू हाम्रा नियत छैनन्। काम गर्दा भएका गल्ती कमी कमजोरीहरूलाई सुच्याउँछौँ र सबभन्दा ठुलो चिज हामीलाई पिर पर्छ। वीर गोर्खालीको देश आज यहाँ त डाटामा 56 लाख भन्नुहुन्छ, म डेटा मैले आफ्नो हिसाब गर्ने हो भने नेपालीहरू 1 करोडभन्दा बढी विदेशमा छन्। संसारका 171 मुलुक भन्नुहुन्छ, 192 मुलुकमा छन् नेपालीहरू। 71 मात्रै होइन, 192 मुलुक। त्यस्तो स्थितिमा हाम्रो यो शक्ति जुन बेला हामीले आफ्नो देश निर्माण गर्ने बेलामा हाम्रो श्रम, सिप, योग्यता, क्षमता सबै चिजहरू गराएको छौँ। हामी सबैलाई थाहा छ, धनीका छोराछोरीहरू राम्रा स्कुलमा पढाउँछौँ। बोर्डिङ स्कुलमा पढ्ने जनशक्ति नेपालका लागि होइन है साथी हो, म एकदम प्रष्ट छु। यो जम्मै अमेरिका, जापान, बेलायत र चाहिँ अस्ट्रेलियाका लागि तयार गरेको नागरिक हो। यिनीबाट के पनि काम हुँदैन। त्यसैले हामीले नेपाल बनाउने हो भने सामुदायिक शिक्षामा चाहिँ सुधार गर्नुपर्छ, अनि मात्रै हाम्रो देश बन्न सक्छ। हामी यहाँ कहाँ छौँ यो त सबै हामीलाई थाहा छ। त्यसैले हामीले हाम्रो देशका लागि जनशक्ति तयार गर्न सकेनौँ। यो शिक्षामा पनि छ, स्वास्थ्यमा पनि छ। हेर्नुहोस् त, 2 वर्ष भयो मैले CONC service चलाउन सकिनँ। डाक्टरलाई कति तलब दिएँ यहाँ बस्ने, कहिल्यै सन्तुष्ट गर्न सकेन। डाक्टरको तलब नेपाल सरकारले तोकेको 40,000, म 3 गुणा बढ्ता तलब दिन्छु, तर पनि बस्न मान्दैन। हेर्नुहोस्, गर्नु चाहिँ के त, यहाँहरूले भन्नुहुन्छ यति पनि राख्न सकेन भन्नुहुन्छ है। अब नियमले दिन मिल्दैन, उहाँ अडिट आउँछ, यत्रो पैसा तैँले कसरी दिस् भनेर उता उता पाता फर्काउँछ। यी धेरै कुराहरू छन् र यी सबै चिजहरूलाई बिस्तारै हेर्दै अगाडि बढ्नुपर्छ र सबभन्दा कुरो सकारात्मक सोचका साथ हामी काम गरौँ, हामी सफल हुन्छौँ, अगाडि बढाउँछौँ। नेगेटिभ चिजले हामीलाई कहिले पनि लक्ष्यमा पुर्याउँदैन। पोजिटिभ एक्सपर्टहरू हेरौँ र यहाँहरूको भूमिका भनेको कोही अलपत्र परेको छ यहाँहरूले नगरलाई चाहिँ सूचना दिनुभयो, कोही अप्ठ्यारोमा परेको छ त्यो दिनुभयो, कहीँ विदेश आएका यहाँहरूले सूचना पाउनुभयो त्यो नगरलाई चाहिँ जानकारी दिनुभयो, हाम्रो प्रोग्रामलाई जानकारी दिनुभयो, कहीँ मतलब मानसिक सन्तुलनमा अप्ठ्यारो परेको छ हामी मनोपरामर्श सेवा दिन्छौँ, त्यसमा चाहिँ हामीलाई सहयोग पुग्छ। यहाँहरूले गरेको हर कहीँ चाहिँ पासपोर्ट बनाएर हतार हतार काठमाडौँ जान लागेको छ, विदेश जान लागेको छ भने त 1 महिना तालिम लिएर जाइँदैन भनेर भन्नुभयो भने पनि त्यो नगरलाई चाहिँ सहयोग हुन्छ र हाम्रो यो कार्यक्रमलाई चाहिँ अलिकति व्यवस्थित हुन्छ। यसतिर यहाँहरूको भूमिका रहनेछ। यहाँहरूले खेल्नुभएका सदैव सकारात्मक भूमिकाप्रति हामी अझै पनि आभारी छौँ।